जनताको औषधि पुर्याउनु पर्ने, आइसोलेसनमा राख्नुपर्ने पर्नेदेखि लिएर अक्सिजनको व्यवस्था गर्नुपर्ने, भेन्टिलेटरको व्यवस्था गर्नु सरकारको कर्तव्य नै हो। सरकारको कामै सरकारको हो, त्यो कामै गरेको छैन। त्यस कारण चाहिँ यो तुरुन्तै सरकारले चाहिँ यो देश आफ्नो काठमाडौँमा हरेक कमसेकम सात प्रदेशमै भए पनि यो चाहिँ व्यवस्था गर्नुपर्छ। काठमाडौँ अझ बढी स्थिति काठमाडौँ बढिरहेको छ। यो हिसाबले काठमाडौँ त वास्तवमा भयावह स्थिति काठमाडौँमा आइसकेको छ। यस कारण चाहिँ काठमाडौँमा को यो बढ्यो हेर्दाखेरि त यहाँ काठमाडौँ त हाहाकार भइसकेको छ। त्यसै कारण चाहिँ सरकारले यो चाहिँ क्वारेन्टाइनको व्यवस्था, आइसोलेसनको व्यवस्था, भेन्टिलेटरको व्यवस्था, दुई चार पाँच सय, चार पाँच सय बेडहरू व्यवस्था गरेर चाहिँ काम गर्नुपर्ने कि मतलबै राखेको छैन। सरकारले गर्नुपर्ने हो, सरकारको सबभन्दा ठुलो दायित्व उसले मतलबै राखेको छैन, उसलाई के मतलबै छैन, जहाँ पनि भ्रष्टाचार बाहेक के मतलबै छैन। त्यस कारण चाहिँ हामी छिटै दसैँ पछाडि चाहिँ हाम्रो केन्द्रीय समिति मिटिङ बसाएर एउटा ठुलो आन्दोलन मात्रै होइन, पार्लियामेन्टमा पनि हङ्गामा गर्ने आन्दोलनको तयारी गर्नुपर्ने हुनाले यसमा लागि विश्वास दिलाउन चाहन्छु।